हेलो साथीहरू, सबैलाई नमस्ते। आज चाहिँ समी भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज नानी र म घाँस काट्न आएका छौँ। बुढा चाहिँ काममा जानु भएको छ।
सासै सासै नफेर बोल्नु फेरि।
सासै नफेर त बोल्ने हो। ए हाम्रो बाँसघारी, ए बाँसघारी गरे
बाटो।
बाटो। अनि
अरू।
हाम्रा ऊ त्यहाँ भैँसी छन्, होइनन् नि, गोरु।
भैँसी हो के?
भैँसी हो।
त्यो हाम्रो हो र के?
मतलब कि तिनीहरूको भन्न खोजेको थिएँ। कस्तो लाग्छ त घाँस काट्न आएको?
रमाइलो।
तपाईँ कति मानिदिनु भएको भाइ?
के गरे?
कति मानिदिनु भएको छ क्या?
कस्तो नानी बा?
अँ।
कस्तो राम्रो देखेन?
राम्रो मानिदिनु भएको छ।
आँसु खसाएर फेरि।
खोला भला छ क्या नि?
नाइ त।
खोला पछिमुखी हिँड्छ क्या?
झर्ना हो कि उल्टो झर्ना हो।
हाम्रो घाँस काट्ने ठाउँ खोला पारी।
खोला पारी।
कुहिरो लाग्छ उतातिर। हाम्रो खोला कति सफा छ,
बाबुजी फोटो देखाउनु।
हेर्नु न। हँ? के?
सफा छ भन्नु फोटो देखाउनु।
त्यो त सफा छ नि।
अब खोला तर्छौँ भन्नु न।
अब हामी खोला तर्न लागेका छौँ। पानी चिसो रहेछ।
त्यो सानो रोटी भाषा नबोल्नु है त। राता होइन के छ हो।
मेरो सबै भिजिगयो।
तपाईँ भित्र पनि मोबाइल नखसाउनु होला।
मोबाइल चाहिँ पानीमा फालिदिने। अरू रोल्पाली कसरी बोल्छन्, बोल्नु नि त। ऊ हेर्नु मजुर मजुर।
मयुर हो।
अँ हे ऊ
धुम गरेर देखाउनु न।
देखा त छु है।
अबे दुईटा छन् भाउजू।
अँ हिँड्नु नि छिटो भाइ, तर्नु नि त नि।
अस्ति मजुरको पठाउनु म एक्लै न माथि माथि आइदिएँ।
किन डरले?
नाइ के हेर्न पछि देखाएको थिएँ, रियलमा देखाएको थिएन त।
आज देख्नुभयो? बोल्नु न रोल्पाली, जान्नुहुन्छ भने दुई चार शब्द।
हाम्रो रोल्पालीको अछट्टै बोल्दा हुन्छ।
अनि तपाईँले मलाई किन अनि जाजरकोटी नबोल्ने भन्नुभयो त?
तपाईँहरूको भाषा अब कहाँ जान्दो छैन।
तेरो बोल्नु नि त।
हाम्रो कसरी बोल्छन् भन्ने हो।
अँ।
केही भन्नु न त, अनि म भन्छु।
म के भन्ने, मलाई केही भन्ने आउनु।
खाना खानुभयो भन्नु न।
खाना खानुभयो?
अँ, तपाईँले खानु भोटो।
भोटो।
भोटो त्यसरी त बोल्छन् भोटो।
कठै भरेले बे आफ्नै मान्छे झन् वास्तवमा।
सर्पको डर लाग्छ।
अहिले चाहिँ हामी मयुर के भन्छ नानी त्यसलाई?
मयुर।
मयुर हेर्न जान लाग्छौँ। अघि नै हामीले देखेको थियौँ।
देखेको थियौँ, अहिलेसम्म कहाँ गएको थियो।
ढुङ्गा हान्नु न।
यो त्यो मेरो के साथीहरू त ढुङ्गाले बोलाउने। उता कताबाट आयो त?
ऊ त्यहाँनिरबाट उड्न आयो, यहाँनिर कता थियो।
पानी खानु गएको थियो क्या नि?
अँ।
आउनु तल। आज सर्राहरू खुसी थियो। साँप होला र। उसकी आँखों में
लोटे आयो अरे भात।
कता गएको भए।
हेर्नु न।
चप्पल।
आयो। ए हेर्नु कस्तो बेटा रहेछ।
चिढाउने होला। घाँस काट्नु छिटो।
जाउँ अब। यहाँ छ, यहाँनिर आएको थियो, यहाँनिर थियो।
उर्किन नि।
अँ।
दुईटा। अहिले बाघ होला फेरि आउला झर्नु त।
त्यसै खोलादेखि आयो।
आँखों में तेरा जादू।
हाम्रो सुन्दर खोला कति सफा छ, कतै।
खै त्यहाँ कसले उ गरे धन्दा पानी खाँदा।
खै के गरे? नानी कट्ठ गरेको
नाइ।
किन सक्नु न त्यति भर्न? अनि त्यति सक्नुहुन्न त।
घाँस पनि त हुनु पर्यो।
छ त, यति राम्रो छ, लामो लामो छ।
तपाईँले भर्नु भएको छ?
ऊ मेरो कट्ठा भरिरहेको छ।
घाँस त ढलिया रहेछ भनिदिनु।
धेरै भरिकन। तपाईँ त बहुत छिटो काट्नुहुन्छ, यस्तो भन्न सक्नुहुन्न।
हँ?
तपाईँ त घाँसकै बहुत छिटो काट्नुहुन्छ।
म त मसिन हो र।
काट्नु त हुन्छ मभन्दा त छिटो। दाम मानिदिनु भएको छ।
के अरे?
दाम मानिदिनु भएको छ। तपाईँलाई कसले मन पराउँछ भन्दा के गर्नुहुन्थ्यो?
केही नै।
ए भाइ, फेरि झल्किएको दिन बड्डल झल्काइछ।
को हो?
चौकीदार बन्डाउने भन्दा झल्काइले। झल्कीमा झल्की भन्ने। भूत आयो भूत साथीहरू हेर्नु।
भन अनि त्यसपछि
टिकटक गराउने। भन्नु नि त, हाम्रो सुन्दर बस्तीको मौसम कस्तो छ?
हाम्रो सुन्दर बस्तीको मौसम चाहिँ एकदमै नाजुक छ।
कस्तो घाम लाग्छ आहा भन्नु न।
त्यस्तो गर्मी पनि भएन, त्यस्तो जाडो पनि भएन, ठिक्कैको छ।
नाच्नुहुन्छ। गीत गाउनु न, गीत गाउनुहुन्छ।
मेरो बाबा झल्केलान् फेरि गाइजहरू।
गाईहरू।
गाइज के बोले बहिनी, के बोले? छिटो काट्नु घाँस।
घाँस छ नि त।
त्यसो भए मेरो कपाल काट्न आउनु।
बस्नु नि त, काटिदिन्छु। साथीहरू, यहाँ कपाल काट्न सबजना मिलेर आउनु अरे। धेरै घाम भयो मेरो कपालले।
कति लामो।
छोड्नु नि त। अब चाहिँ हामी घर जान्छौँ। भूत आउँछ भन्ने भयो, भूतिनी भन्नु।
नजिक गएर भन्दिनँ।
हान्छ नि। हामीहरू उहाँ कट्ठा भरिसकेका छन्।
मैले भरेर आएँ क्या, भाउजूले भरेर आउनु भएको।
ऊ त्यो सेतो कट्ठा चाहिँ मेरो हो।
मेरो हो त्यो।
नाम लेखेको त्यहाँ शोभा भन्ने।
त्यसो भए तपाईँको पनि नाम लेख्नु।
लेखेको छ। तलतिर कस्तो राम्रो देखाउँछ अनि आकाशतिर त पुरै कुहिरो कुहिरो देखाउँछ।
घामै लागेन भने।
कट्ठा भरियो किल्नु भएको छैन।
घाँस पनि त हुनु पर्यो त। के भयो, के हाँस्नु?
मतलब त्यत्तिकै।
त्यतिको पनि हाँस्छन् र त्यसो भए पागल।
अन्त म पागलले त भन्नु। अब घर जाने।
भोक लाग्यो, भात नखाए।
उयो मेरो कट्ठा पनि भरेको।
गाइजहरू।
कट्ठा चाहिँ भरिरो आधा छ। घाँस त भयो।
बिचारीलाई हाँस्न मन लाग्छ।
अब चाहिँ हामी घर जान्छौँ। अनि घर गएपछि भात खान्छौँ। तपाईँ खानुहुन्न?
खानु। यति बाटो भयो नि त।
हल्का काट्ने मेरो कट्ठा त।
म पहिला यस्तो गरेर बानी लाग्थेँ कि।
लाज भन्नु अनि त्यत्रो समातेर आधा कट्ठा ल्याइन भन्दैनन् मलाई। बाई यहाँ बाई भन्ने। हाम्रो खोला बाँसघारी लालपुन्यौ जग्गा।
खाँचो देख्यो भने के भन्नु? कस्तो पागल जस्तो हुनुहुन्छ यार तपाईँ त।
अब जाउँ घर, घर गएपछि। हेलो साथीहरू, हामी चाहिँ हाम्रो डुक्राको खोला मरी क्या भूमिका रे?
मरुभूमि, मरुभूमि होइन, मरुभूमि।
मरुभूमिमा आइसकेका छौँ।
मरुभूमि।
यहाँ बाल्लो मात्रै छ। अनि कस्तो लागेको छ त हाम्रो यो के गर्ने ठाउँ?
मरुभूमि के?
हो, मरुभूमिमा हामी आइसकेका छौँ। कस्तो लाग्यो त?
हेर्नु त्यहाँ गोरु बाँधेको रहेछ। किन भद्रानी भयो?
भट्टरानी।
किन भन्छन् तिमीलाई भट्टरानी भनेर?
हामीले चाहिँ खुसी लागेको छ हाम्रो खोलामा आएर। कहिल्यै देखेको थिएनौँ हामीले खोला।
हाम्रो नानी चाहिँ पहिलोचोटि घाँस काट्न आउनुभयो, कहिले खोला देख्नु भएको थिएन। साथीहरू, अब हामी चाहिँ घर जान लागिसक्यौँ। ऊ कट्टो बोके कति दामी छ। अनि बाई भनिदिनु न त।
बाई।
अब घर जान्छु भन्नु नि, जानु।
तपाईँ बाई भन्नु, बाई भन्नु।
साथीहरूलाई बाई। अब चाहिँ हामी घर जानुपर्छ। अनि।